हामी हार्दिक अनुरोध गर्दछौँ। गण्डकी प्रदेशका माननीय मन्त्री पञ्चराम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। पञ्चराम गुरुङज्यू, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि गोरखनाथ पीठका गुरु बलभद्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, यसै गरी
व्यक्त गर्न चाहन्छौँ। यसै सन्दर्भमा
ओमकार मानवतावादी ओमकार परिवारको एउटा बलियो आफ्नो घर बनाउने सपना दिएर आज हामीहरूलाई 52-54 टुक्रामा भएको टुक्रालाई एउटा सबल शक्ति बनाएर हामी विश्वको सामुन्ने भौतिक रूपले सानो भए पनि एउटा अर्को रूपले हामी विश्व सामुन्ने हामी हो भन्ने एउटा इज्जत र गर्व राख्ने वीर सपूत र हाम्रा राष्ट्रका महान आदिपुरुषको यो 301 जन्म दिवस हो, जुन जन्म दिवसले आएर उनको सबल कालमा पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा हामी कहिले झुकेथ्यौँ भन्ने यो महान नेपालीहरूको छातीको गौरव विषयवस्तु बनाउने बडा महाराजा धीराज पृथ्वीनारायण शाहको यो 301 जन्म दिवस हामीले विगतमा केही विदेशी अथवा विदेशी मन्त्रदाता गुरुहरूको उपदेशले आफ्नो मौलिकता र म को हुँ भन्ने कुरा बिर्सेर आफै शुद्ध समाप्त हुने बाटोमा जानुहुनेलाई धन्यवाद छ, जसले कि आफ्नो मौलिकता सम्झिनु भएर हाम्रो साझा विषयवस्तु, हाम्रो साझा टोपी, हाम्रो साझा एकताको प्रतीकलाई आज हामीले फेरि केही विगत अन्धकारबाट खुल्ले आम रूपले नेपालीले स्वागत पाएर यो एकता दिवस, राष्ट्रिय एकता दिवसलाई भएर मनाउन पाउनु पाएकोमा साह्रै हामीले खुसी मान्नुपर्छ र यस विषयमा सम्पूर्ण नेपालीहरूले उत्सवको रूपमा, ज्योति बाल्ने रूपमा भरै दीप प्रज्वलन पनि गरेर हामीले यसलाई चाहिँ मनाउने सौभाग्य जुन प्राप्त भयो त्यो प्राप्तलाई अखण्ड राख्नको लागि, कैलाशको टोपीलाई कहिले पनि नझुकाउनको लागि, नेपालीको छातीको गर्वलाई कहिले पनि नसङ्कुच्याउनको लागि, जुन विगतले रोग लागेको थियो त्यो रोगलाई अब कहिले पनि लाग्न नदिनको लागि हामी एक भएर, ओमकार परिवार एक भएर हामी विभिन्न फुटाउ राज गर भन्नेको र फुटाउ राज गर भन्नेले दिएको मन्त्रलाई बोकेर हिँड्ने तिनका चाहिँ चिजलाई नसुनेर हामी नेपाली एक हौँ, हाम्रो राष्ट्र राष्ट्रियता बचाउँ र हाम्रो मौलिकतालाई बचाउँ। जसको मौलिकता र राष्ट्रियता सकियो उसको पहिचान सकियो भने चङ्गा टुटेको धागो जस्तो हुन्छ र आफ्नो संस्कार संस्कृति बिर्सिएको जस्तो हुन्छ र उसको विलीन अवस्था हुन्छ र आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ, आयो परीक्षा घरी भन्ने कुरा जब हामी एक भयौँ भनेदेखि सम्पूर्ण हामीले चाहिँ आफ्नो अस्मिता बचाउन सक्छौँ। र आजको यही खुसियालीमा सम्पूर्णले एउटा मेरो माग के छ त भन्दा यो वर्षैभरि हामीले पृथ्वीजयन्ति प्रत्येक हाम्रा देवस्थलहरूमा, प्रत्येक हाम्रा चाहिँ मठ मन्दिरहरूमा समेत यो जयन्ती 301 वर्षको 3 काटिसकेर एकमा लागेको पुनर्जागरणको लागि यो वर्षभरि नै पृथ्वीजयन्तीको चाहिँ महोत्सवलाई नेपालीहरूले घर घरमा, थर थरमा मन्दिरमा बनाउने काम होस् भन्ने मेरो एउटा भावनाको माग तपाईँहरू समक्ष राखेर म अहिले मेरो दुई शब्द यहाँ गर्छु। नेपाल जननीको, नेपाल जननीको, नेपाल जननीको, सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण नेपालीका संरक्षक राज संस्थाका प्रवर्तक बडा महाराज पृथ्वीनारायण शाहको, बडा महाराज पृथ्वीनारायण शाहको, हर हर महादेव।
धन्यवाद। आजको यस विशेष कार्यक्रमका उद्घोषकज्यू, आजको यस विशेष कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि आदरणीय बलभद्र गुरुज्यू र उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूमा म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। राष्ट्र निर्माणको क्रममा आफ्नो ज्यान बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हाम्रो गर्वको दिन, आज हाम्रो राष्ट्रियताको दिन, जुन राष्ट्रियताको दिनलाई एउटा पृथ्वीनारायण शाहले आफ्नो अभियानमा नेपाललाई टुक्रा टुक्रा परिएको यो नेपाललाई एउटा विशाल नेपाल बनाउन सफल हुनुभएका राष्ट्र प्रतीक, राष्ट्रिय एकताको प्रतीक भनेर चिनिने पृथ्वीनारायण शाहको शुभ जन्मदिनको उपलक्ष्यमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू आदरणीय पुष्पकमल दाहालज्यूप्रति आजको जुन एक दिनलाई राष्ट्रिय एकताको दिवसको रूपमा सार्वजनिक बिदा घोषणा गरेर हाम्रा इतिहासलाई सम्मान गर्नु गर्नुभएको जुन योगदान छ, जुन काम छ, त्यो कामलाई पनि म हार्दिक कृतज्ञता र सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। भनेर लेख्नको लागि पनि म नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ हामी आज विश्व सामुन्ने जसरी चिनिएको छ नेपाली भनेर, त्यो गर्नुहुने योगदान सिर्फ महाराजधिराज पृथ्वीनारायण शाहलाई नै जानेछ। यदि उहाँ नभइदिएको भए, यदि उहाँले आज योगदान नगरिदिनु भएको भए तपाईँ हामी आज सायद नेपाल र नेपाली हो भनेर गर्व गर्ने अवस्था पनि हुन सक्ने थिएन।